बाल मनोविज्ञान भनेको के हो? नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ मैले यो च्यानलमा जीवन उपयोगी र हामीहरूलाई नै काम लाग्ने खालका भिडियोहरू लिएर उपस्थित हुने गरेकी छु। आजको विषयवस्तु भनेको बाल मनोविज्ञान सम्बन्धी छ। यो बाल मनोविज्ञानबारे हामीले जान्नै पर्छ, तर यो चाहिँ जहाँ पनि नपाइने हुँदाखेरि हामीले बालबालिकाको मनको विज्ञानबारे बुझ्न नसक्दा बच्चाहरूले के खोजिरहेका छन्, के चाहन्छन् भन्ने कुरा हामीले चाहिँ पुरा गर्न सकिरहेका हुँदैनौँ। यो बाल मनोविज्ञानबारे हामी सम्पूर्ण शिक्षक, अभिभावक र बालबालिकाहरूले पनि बुझ्न एकदम आवश्यक छ। किन भन्दा यो बाल्यावस्था भनेकै जीवनको एउटा आधारशिला हो। एउटा काँचो माटो समान रहेका बालबालिकाहरूलाई भविष्यमा कस्तो बनाउने भन्ने कुरा बाल मनोविज्ञानबाट मात्रै हामीले पत्ता लगाउन सकिन्छ। त्यसकारण यो बाल मनोविज्ञान भनेको एकदम महत्त्वपूर्ण पाटो भए पनि यो चाहिँ ओझेलमा परेको अनुभव भयो। मैले यसको बारेमा पनि धेरै सर्च गरेँ, त्यति चित्तबुझ्दो जवाफ नपाएपछि मैले आफैले अध्ययन गरेको अनुसार यो बाल मनोविज्ञानबारे जानकारी दिन चाहिँ कोसिस गर्दैछु। त्यति ठुलो विषय नभए पनि महत्त्वपूर्ण विषय भएको कारणले आज बाल मनोविज्ञानबारे नै भन्दैछु। अब बच्चाहरूको मनोविज्ञान वा त्यो बालबालिकाहरूको व्यवहारको अध्ययन नै बाल मनोविज्ञान हो। बालबालिकाहरूको त्यो परिवर्तन भनेको एकदमै रोचक हुन्छ। बालकहरूको त्यो मनको अध्ययन गर्ने क्रममा अथवा यत्तिकै सामान्य रूपमा हेर्दा पनि बच्चाहरूको परिवर्तन एकदम रोचक हुन्छ, अचम्मको हुन्छ, हैन? दिन प्रतिदिन परिवर्तन भइरहेको हुन्छ, यो सामान्य कुरा हो। त्यही पनि अब बाल्यावस्थाको एउटा समुचित जीवनको आधारशिला भनिन्छ, हैन, बाल्यावस्थालाई। त्यसकारण यो पुरै भोलि वयस्क अवस्थामा र उसको भविष्य कस्तो हुन्छ भन्ने कुरा बाल्यावस्थाबाट पनि बाल्यावस्थासँग चाहिँ महत्त्वपूर्ण एउटा सम्बन्ध रहेको हुन्छ। अब समुचित जीवनकै आधारशिला भनेर चाहिँ यसलाई बुझिन्छ। त्यसकारण बच्चाहरूलाई सानैदेखि स्वास्थ्य र तन्दुरुस्त रहन पनि अब बाल्यावस्थामै सिकाउनुपर्छ। बाल्यावस्थामा तन्दुरुस्त रहन सक्ने बच्चाहरू, स्वास्थ्य रहने बच्चाहरू, अलि हरेक कुरामा सक्रिय रहने बच्चाहरू भविष्यमा गएर पनि त्यस्तै हुन्छन्। सानै बाल्यावस्थामा नै ऊ एकदमै अल्छी खालको छ, अस्वास्थ्य छ, तन्दुरुस्तै छैन भने अनि फेरि उसको पढाइको कुरादेखि लिएर हरेक सिपहरूको कुरामा ऊ चाहिँ कमजोर छ भने यस्तै कमजोर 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 हुँदै जाने भएको कारणले यो बाल्य अवस्थामा नै के भने एउटा आधारशिला भएको कारण त्यतिखेर नै हामीले त्यसलाई चाहिँ थप गोडमेल गर्ने, बच्चाहरूलाई अब राम्रो बनाउँछु भन्दैमा बच्चाहरूलाई एकदमै धेरै तनाव हुने तरिकाले चाहिँ गर्नु भएन। बच्चाहरूलाई चाहिँ यसो मलजल पानीको आधारमा यसरी हामीले चाहिँ मलजल गर्नुपर्छ। उनीहरूलाई केही चाहिँ राम्रो बनाउन हामीले पनि कोसिस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बालकको त्यो मनको अध्ययन भएकाले चाहिँ यसले शारीरिक र मानसिक दुवै किसिमको अध्ययन गर्छ। अब मनोविज्ञान, बाल मनोविज्ञान मनको विज्ञान हो, बालबालिकाको मनोविज्ञान होइन। अब यसले चाहिँ शारीरिक पनि गर्छ, मानसिक पनि अध्ययन गर्छ। अब बालबालिकाहरूको चाहिँ अब सामान्य त्यो बालकको व्यवहार, विचार, भावना अथवा क्रियाकलापहरूको अध्ययन पनि बाल मनोविज्ञानभित्रै पर्छ। अब बालकहरूलाई यसरी कतिपय मनोवैज्ञानिकहरूले चाहिँ यो बच्चा कस्तो छ, कस्तो गर्ला, भविष्यमा कस्तो बन्ला, यो भित्र कति क्षमता प्रतिभा छन्, कति यो चाहिँ लुसी छ, टाठो छ, यो हुन त सामान्य व्यक्तिले पनि छुट्याउन सकिन्छ। त्यही पनि मनोवैज्ञानिकहरूले चाहिँ यसरी अध्ययन गर्छन्। उनीहरूको व्यवहार हेरेर, विचार, भावना अनि उसका क्रियाहरू हेरेर चाहिँ मनोवैज्ञानिकहरूले पनि बालबालिकाको बारेमा चाहिँ भन्न सक्ने अवस्था पनि रहेको हुन्छ। त्यस्तै गरेर बच्चाहरूको त अब यस अवस्थामा चाहिँ भाषा, होइन, कौशल, अभ्यास, व्यवहार आदिहरू सिक्छन्। त्यतिखेर बच्चाले भाषा, होइन, अब कस्तो खालको पृष्ठभूमिमा हुर्किरहेका छन्, कस्तो खालको उनीहरूको नजिक कोसँग सम्बन्ध छ, होइन, भाषा अनि कौशल अनुशासनका कुराहरू भयो, अभ्यासहरू कतिको उनीहरू चाहिँ होइन अभ्यास गर्छन् अथवा उनीहरू तन्दुरुस्त छन् कि छैनन्, अल्छी छन् कि, अनि व्यवहार कस्तो खालको व्यवहार, यी विभिन्न कुराहरू चाहिँ यो बाल्यावस्थामै सिक्छन् क्या। त्यही भएर यो बाल मनोविज्ञान अध्ययन गर्ने अथवा बाल्यावस्थामा नै यिनलाई राम्रो शिक्षा, राम्रो बाटो देखाउन सकेको खण्डमा पक्कै पनि भविष्य पनि राम्रो हुने नै सुनिश्चित छ। यसै अनुसार बाल्यावस्थामा अब शिक्षणको भनौँ अथवा हरेक कुराहरूको चाहिँ एउटा आधार भयो, त्यसै अनुसार नै व्यक्तित्व निर्माण हुन्छ भनिन्छ। बाल्यावस्थामा राम्रोसँग हरेक कुरामा मैले अघि नै भनिसकेँ, सानैदेखि नै हरेक कुरामा चाहिँ तन्दुरुस्त छ, एक्टिभ छ भने चाहिँ उसको अब व्यक्तित्व त्यही अनुसारै निर्माण हुने हो।
बाल्यावस्थाका विभिन्न व्यवहारहरूको छाया, अब त्यो कल्पना, इच्छा आदि अनुसार त्यो वयस्क अवस्थामा पनि त्यसकै असर रहन्छ कि। अब बच्चा सानो बाल्यकालमा 24 घन्टा मोबाइल मात्रै हेर्ने, सुत्ने उठ्ने खाने मात्रै छ भने त्यो बच्चाले के गर्ला हैन, सो त हामीले अनुमान गर्न सकिन्छ। आजभोलि अभिभावकहरू, शिक्षकहरूले पनि यस विषयमा चाहिँ हामीले अलिकति ध्यान केन्द्रित गर्न आवश्यक छ। किन भन्दा बच्चा भुल्नका लागि मात्रै त्यो बच्चालाई हामीले छोड्ने होइन के, बच्चाले केही सिकोस्, आफै केही गरोस् होइन। हाम्रो सानो एउटा प्रयासले, शिक्षकहरूको सानो एउटा प्रयासले पनि बच्चाहरूको जीवन धेरै परिवर्तन हुन्छ। हामीले अनेक उदाहरणहरू देखेका छौँ, सुनेका छौँ, कथाहरू हुन्छन्। अनि बच्चाहरूले एकदमै राम्रो, एकदमै मान्ने भनेको शिक्षक हुन्छ। त्यही भएर बच्चाहरूले केही गरिरहेको छ कि होइन, अथवा केही पनि नगरे पनि यसरी धेरै मोबाइल टेलिभिजन खेलेर मात्रै समय बर्बाद गर्नु हुँदैन है। यो एकदम लिमिट रूपमा गर्नुपर्छ, पढाइ पनि निरन्तरता दिनुपर्छ। सिपहरूका कुराहरू यस्ता भन्दा बित्तिकै बच्चाहरूले झल्यास उनीहरूले के गर्छन्, ओ यस्तो भन्नुभएको थियो, यो त यस्तो हो नि भनेर उनीहरूले के गर्छन्, मान्ने हुन्छन्। त्यसकारण हामीले बच्चाहरूसँग दिनमा कति समय बिताउँछौँ, 5 मिनटको समय पनि एउटा क्वालिटी टाइम बनाएर सानो एउटा वचन हाम्रो मुखबाट निस्किँदा पनि बच्चाहरू के हुन्छ, धेरै परिवर्तन आउँछ। त्यस्तै र अभिभावकको त अब सबैभन्दा ठुलो शिक्षक भनेकै, पहिलो शिक्षक भनेकै परिवार हो, पहिलो विद्यालय नै घर हो। त्यही भएर अभिभावकको जिम्मेवारी त अब भन्नै परेन होइन। हामीले सबै व्यवहारिक कुराहरू चाहिँ सबै घर परिवारबाट सिक्ने हुन्। भाषा भयो होइन, अब कस्तो व्यक्तित्व निर्माण गर्नका लागि महत्त्वपूर्ण ठाउँ भनेको घर परिवार। त्यसकारण परिवारको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यही सँगसँगै अब कतिपय कुराहरू छायाका अब प्रभावहरू, व्यवहारहरू अनि इच्छाहरू, कल्पनाहरू कस्ता खालका गर्छ त नि, त्यसको अवस्था वयस्क अवस्थासम्म पनि जोडिन्छ। 24 घन्टा मोबाइल हेर्ने अनि खाने, ऊ स्कुल झोला बोकेर गइदिने र घर आएर किताब राखिदिने र हिँड्ने गऱ्यो भने त्यो बच्चाले केही गर्दैन। यस्तो खाली भएको समयमा कस्ता खालका कल्पना गर्छ उसले, कस्ता खालको कुराहरू सर्च गर्छ त खेल्न बाहेक। कहिलेकाहीँ चाहिँ हामीले उनीलाई फुर्सदिलो समय छोडिदिएर पनि हेर्नुपर्छ। त्यसको छाया, त्यसको प्रभाव भनेको वयस्क अवस्थामा पर्छ, वयस्क भनेको अब युवा अवस्थामा पर्छ, अनि त्यही अनुसार चाहिँ भविष्य निर्माण पनि हुन्छ। कतिपयको त ठ्याक्कै त्यही हुन्छ भन्ने हुँदैन, थोरै परिवर्तन त होला, तर धेरै जसो असर भनेको बाल्यावस्थाबाट नै पर्ने हुन्छ। अब बालबालिका भनौँ अथवा मानिसहरू अब के हुन्छ भन्दा हरेक मानिसको आफ्नै शारीरिक, व्यवहारिक भनौँ अथवा स्वभाव पनि भिन्न भिन्न हुन्छ। अब आफ्नै क्षमता हुन्छ होइन, कसैले के गर्न सक्छ, कसैलाई के मन पर्न सक्छ, सबैको स्वभाव क्षमता फरक फरक हुन्छ। अब भिन्न स्वभाव, क्षमता, शारीरिक सक्रियता, मानसिक अवस्था फरक फरक रहेको हुन्छ। अब हरेक बालबालिकामा हामीले अब कहिलेकाहीँ चाहिँ अभिभावकले यस्तो गर उस्तो गर भनेर दिनुभन्दा पनि बच्चाहरूलाई पनि के हुन्छ भन्दा म पनि ठुलो मान्छे जस्तै आफ्नो काम आफै गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले बुझेका हुन्छन्। उनीहरू गर्न पनि सक्रिय पनि हुन्छन्, अगाडि पनि बढेका हुन्छन्। उनीहरूलाई हामीले यसो अध्ययन विश्लेषण गर्दा म बाल मनोविज्ञान सम्बन्धी अध्ययन गर्ने अभिभावकहरूले आजभोलि यति व्यस्तता होइन, यो पैसा कमाउने होडबाजी भनौँ अथवा कतिको त हातमुख जोड्न मुस्किलको कारणले गर्दाखेरि बच्चालाई धेरै समय पनि दिन नपाइरहेको देखिन्छ। यदि हजुरहरूले साँच्चै नै बच्चालाई माया गर्नुहुन्छ भने केही समय क्वालिटी टाइम दिएर होइन, क्वालिटी टाइमका भिडियो पनि मैले बनाएकी छु, कुन टाइमलाई भनिन्छ भनेर त्यो अगाडि गरी हेर्न सक्नुहुन्छ। केही समय बच्चाहरूसँग बिताउनु भयो भने होइन, त्यो विश्लेषण गर्ने टाइम पुग्छ नि त, हामीलाई बच्चाहरूको बारेमा अध्ययन गर्न समय पुग्छ। हामीले यो गरेन त्यो गरेन होइन क्या, बच्चाहरूलाई हामीले अधिकतम आफ्नो ज्ञान र सिपको उपयोग गरेर नयाँ नयाँ कुराहरू उनीहरूले खोज्न चाहन्छन्, आफ्नो क्षमता पनि प्रदर्शन गर्न चाहन्छन्, परीक्षामा राम्रो अङ्क ल्याउन चाहन्छन् उनीहरू पनि। त्यस्तो इच्छा, त्यस्तो भावना बच्चाभित्र नै हुन्छ के, नहुने होइन। हजुर आफै मूल्याङ्कन गर्नुहोस् त, के हजुरलाई हजुर सानो बालबालिका हुँदाखेरि स्कुल पढ्दाखेरि हजुरलाई प्रथम हुन मन लाग्थेन? अनि सरले मिसले सोद्धाखेरि त्यसको जवाब दिन मन लाग्थेन? हो, बच्चाहरूलाई नि हुन्छ नि त्यो त हुन त, तर त्यसको लागि हामीले अलिकति वातावरण निर्माण गरिदिने हो। र उनीहरूलाई परीक्षामा अथवा खेलमा नम्बर कम आउँदा, फेल हुँदा, हार्दा अथवा शिक्षकले प्रश्न सोद्धाखेरि उत्तर दिन नसक्दा, यी विभिन्न कुराहरू हुँदाखेरि उनीहरूलाई पनि नैराश्य भाव आउँछ, दुःख लाग्छ। सकेसम्म यस्तो अवस्था नआओस् भन्ने उनीहरूले पनि चाहन्छन् चाहन त, तर त्यो थोरै वातावरण निर्माण गरिदिने हामीले, जति तँ यस्तो तँ उस्तो भनेर हामीले उसका कमजोरीहरू मात्रै हामीले निकालिदियौँ भने झन् बच्चाहरू के हुन्छन्, नैराश्यपन आउँछ अनि पढ्नबाट उनीहरू टाढा हुन्छन् अथवा कुनै पनि क्रियाकलापमा ह्या मैले गरेको केही पनि हुँदैन भनेर उनीहरू पछाडि पर्ने हुन सक्छन्। त्यसकारण बच्चाहरूको भित्र पनि इच्छा हुन्छ, उनीहरूलाई पनि राम्रो गर्छु, म पनि ठुलो मान्छे जस्तै बन्छु भनेर उनीहरू आफै गर्न कोसिस गरिरहेका हुन्छन्। उनीहरूलाई राम्रो बन्ने रहर हुन्छ, प्रथम हुने अथवा परीक्षामा पास हुने भने मैले अघि नै यस्ता विभिन्न उनीहरूको पनि मन हुन्छ, तर त्यो मनलाई हामीले झन् अगाडि बढ्नलाई हौसला दिनुपर्छ कि दबाउने होइन है।
त्यस्तै गरेर बालबालिकामा चाहिँ समयमै खाना खानुपर्छ भन्ने, निद लिनुपर्छ भन्ने, सहयोगी हुनुपर्छ भन्ने, अनुशासित रहनुपर्ने, पढ्नुपर्ने सबै कुराको ज्ञान हुन्छ। तर अभिभावकले बालबालिकाको त्यो मनोविज्ञान बुझेर त्यसमा चाहिँ हामीले त्यही मलजल मात्रै गर्ने हो। तिनीहरूलाई यो भएन त्यो भएन धेरै गनगन बच्चाहरूलाई मन पर्दैन। अनि बच्चाहरूलाई चाहिँ खालि नेगेटिभ नकारात्मक कुराहरू मात्रै गर्यो, तँ फेल भइस्, तैँले यो गरेनस्, उसले यस्तो गर्यो भन्ने तुलना गर्ने, यी विभिन्न बहानाले बच्चाहरूलाई असर गर्छ। उनीहरू जस्ता छन् त्यस्तैमा के गर्ने त भन्दा थोरै हुन्छ नि, एउटा गमलामा फुलको बिरुवा छ, त्यो फुलको बिरुवालाई चाहिँ हामीले अब ठिक्क मात्रामा मल अनि गोडमेल गऱ्यो, पानी राख्यो भने त्यो के हुन्छ, सधैँभरि फुलिरहन्छ, किनासले राम्रो हुन्छ। अब हामीले उत्तिखेरको उत्तिखेर, उत्तिखेरको उत्तिखेरै एकदम धेरै मल हालिदिएर एकैचोटि ल्याएर त्यो बिरुवाले थेग्ने भन्दा बढी मल हालिदियो र पानी घोत्ताइदियो भने के हुन्छ, बिरुवै मर्न बेर लाग्दैन। हो, त्यस्तै हुन्छ बाल मनोविज्ञान पनि बुझ्न आवश्यक हुन्छ। धन्यवाद साथीहरू, लामो भिडियो भए पनि निकै काम लाग्दो छ। मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला।